Namaste, welcome to Talk and Tweets with me, Rupa Ghising. You are watching Nepal's first HD music television, J Music TV. Well, everywhere there are lights, चारैतिर चाहिँ उज्यालो जगमग तिहारको जस्तै रमाइलो चाहिँ चलिरहेको छ because of Christmas for sure. केही दिन अगाडि क्रिसमस भर्खरै गयो डिसेम्बर 25मा एन्ड सबैजनाले I hope राम्रोसँग मनाउनु भयो क्रिसमसलाई भनेर। You know, नेपालमा डिफ्रेन्ट जात जातिको, विभिन्न जात जाति, विभिन्न धर्म मनाउने हामी मानिसहरू भए तापनि हामी चाहिँ सबै चाडपर्वहरूलाई चाहिँ आफ्नै वेमा मनाउने गर्छौँ। क्रिस्चियनहरूले स्पेसली क्रिसमस मनाउने गर्छन्, बट then त्यो भन्दैमा हामी दसैँ तिहार नमनाउने पनि हुँदैन। सो you know, सबैजना चाहिँ मिलेर चाडपर्वहरू मनाउँछ, सबैजना मिलेर यस्तो फेस्टिभलहरू, डिफ्रेन्ट डिफ्रेन्ट फेस्टिभलहरू पनि मनाउने गर्छ। सो I hope क्रिसमसमा तपाईँहरूको राम्रोसँग बित्यो होला। स्पेसली क्रिसमसको टाइममा चाहिँ the thing that I really like is चारैतिर सान्टा आउने खालको इन्भाइरोमेन्ट हुन्छ होइन। अनि स्पेसली मलहरूमा हेर्दाखेरि पनि एकदमै रेड वाइट कलर्सको कम्बिनेसन चाहिँ हामीले देख्न पाउँछौँ, लाइट्स एभ्रिवेयर। इभन मलहरूमा त स्नो फलिङको छुट्टै फेक स्नो फलिङ जस्तो पनि बनाइएको हुन्छ। So it's really beautiful to watch. अनि रमाइलो इन्भाइरोमेन्ट चारैतिर हुन्छ। बच्चाहरूलाई त हामी अझ झुकाउँछौँ पनि, सान्टा आएर गिफ्ट छोड्नुहुन्छ ऊ भनेर, अनि हामी आफै गिफ्ट दिने पनि गर्छौँ। सो I hope तपाईँहरूको क्रिसमस राम्रोसँग बितिरहेको होला, राम्रोसँग मनाउनु भयो होला भन्दै टक एन्ड ट्विट्समा you know exactly what to do. हामीलाई आफूलाई मनपर्ने गीतहरू चाहिँ तपाईँहरूले रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। And we are really glad कि तपाईँहरूले चाहिँ हामीलाई ट्विटरमा मात्र नभएर अहिले फेसबुकको थ्रुबाट मेसेज त पठाउनु नै हुन्थ्यो, तर अहिले इन्स्टामा पनि रिक्वेस्ट आउन थालेको छ। सो आज चाहिँ स्पेसली म ट्विट्स मेसेजको साथसाथै इन्स्टामा आएको मेसेजहरू पनि चाहिँ पढ्नेछु तपाईँहरूले पठाउनु भएको। सो हामीलाई यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै आफूलाई मनपर्ने गीतहरू पनि रिक्वेस्ट गर्दै पठाउँदै गर्नुहोला। And do not forget to dedicate the song that you like to the people whom you love or like. केही मेसेज दिन चाहनुहुन्छ भने पनि डेडिकेट गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने गीत अथवा जसलाई डेडिकेट गर्न खोज्नु भएको उहाँलाई मनपर्ने गीत, आफ्नो फिलिङ्स पनि सेयर गर्न सक्नुहुन्छ यसको थ्रुबाट नै भन्दै आजको लागि भने तपाईँहरूको लागि first song we are going to play. Enjoy it. We will be right back. Welcome back after that beautiful song. You are watching Talk and Tweets with me, Rupa Ghising. So धमाधम आफूलाई मनपर्ने गीतहरू हामीलाई ट्विट गरेर पठाउन थाल्नुहोला अथवा मेसेज गर्न सक्नुहुन्छ। For tweeting, our Twitter handle is jmusic_tv अथवा हामीलाई मेसेजको थ्रुबाट रिक्वेस्ट गर्न चाहनुहुन्छ भने पनि फेसबुकमा जे म्युजिक टेलिभिजन भनेर टाइप गर्नुहोला, तपाईँले हाम्रो पेज भेटाउनुहुन्छ। र अहिले हामी इन्स्टामा पनि छौँ, जे म्युजिक टिभी। तपाईँले इन्स्टाको थ्रुबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने गीतहरू डेडिकेट गर्न सक्नुहुन्छ, रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि हाम्रो फर्स्ट ट्विट रहेको छ, म त्यो पढ्न जाँदैछु। So first message is from Binit Shrestha. उहाँ लेख्नुहुन्छ, "Hello, I'm Binit Shrestha." Hi Binitji, "Can you play Phulbutte Sari dedicated to all Nepali people?" भन्नुभएको छ। ओके, उहाँले चाहिँ सम्पूर्ण नेपालीको लागि रिक्वेस्ट गर्नुभएको छ, डेडिकेट गर्नुभएको छ यो गीत फुलबुट्टे सारी। It's really beautiful song for sure. र अहिले त झन् युट्युबदेखि टिकटकदेखि चारैतिर यो गीत छाइ नै रहेको छ। So we are going to play this song for you guys. Enjoy it. We will be right back. Welcome back after that beautiful song Phulbutte Sari by Milan Newar. Well, यो गीतको दुईटा भर्जन छ, मेल भर्जन र female version. We played female version भर्खरै। It's really beautiful song. यो फिमेल भर्जन त झन् भर्खरै मात्रै आएको हो। यसमा फिचर हुनुभएको छ पल शाह एन्ड मलिका महत, जो चाहिँ नेपाली चलचित्र क्षेत्रको एकदमै चर्चित, सबैले मन पराउनु भएको कलाकारहरू हुनुहुन्छ। र उहाँहरू चाहिँ यो म्युजिक भिडियोमा फिचर हुनुभएको छ, गाउनुभएको छ मिलन नेवारजीले। एन्ड यो फिमेल भर्जन पनि जति मेल भर्जनले चाहिँ सफलता पाए, त्यति नै मान्छेहरूले मन पराइरहनु भएको छ। एकदमै ब्युटिफुल्ली सुट भएको छ यो गीत। देख्न सक्नुहुन्छ, लोकेसन पनि कालिन्चोकमा गएर सुट गर्नुभएको छ। अहिले त झन् जाडो महिनामा सबैजना कालिन्चोक जान एकदमै आतुर हुनुहुन्छ होला। त्यो बेलामा यस्तो गीत आउँदा पक्कै पनि धेरैजना चाहिँ यो ठाउँमा जाने पनि सोचिरहनु भएको होला। एनिवे, एकदमै मिठो स्वरमा यो गीत रहेको थियो, जुन हामीले भर्खरै प्ले गर्यौँ। अब भने ढिला नगरिकन हाम्रो अर्को मेसेज पढ्नतर्फ लाग्छु। अघि नै भनेको थिएँ मैले, हाम्रो इन्स्टाग्राममा चाहिँ मेसेजहरू, रिक्वेस्टहरू पठाइरहनु भएको छ।
So I'm going to read another message from Instagram again, which is from Arjun Sigdel जीबाट। उहाँ लेख्नुहुन्छ, "Hello, it's me Arjun Sigdel from Nuwakot" भन्नुभएको छ। हाई अर्जुनजी, I hope तपाईँ पनि सन्चै हुनुहुन्छ र नुवाकोटको हालखबर पनि ठिकै छ। Can you play song तिमीलाई देखेर हिमाल हाँसेको? It is dedicated specially to my best student Sangam Shrestha. Thank you भन्नुभएको छ। वेल, उहाँले यो गीत चाहिँ आफ्नो स्टुडेन्टको लागि डेडिकेट गर्नुभएको छ भनेपछि पक्कै पनि टिचिङ फिल्डमा हुनुहुन्छ होला। एनिवे, यो गीत तिमीलाई देखेर हिमाल हाँसेको बाई राजु लामा, यो चाहिँ हामी प्ले गर्न सक्दैनौँ अनफर्चुनेटली, because यो चाहिँ एचडीमा छैन यो गीत चाहिँ। बट हामी राजु लामाकै अर्को गीत तपाईँहरूको लागि प्ले गर्नेछौँ। सो स्पेसली तपाईँको लागि डेडिकेट गर्दै र for all the viewers, of course, we are going to play this. Enjoy it. Okay, welcome back after that beautiful song by Raju Lama, सैलुङ पोङदी भन्ने गीत रहेको थियो, तामाङ सैलोमा रहेको गीत। वेल, राजु लामाको अफकोर्स धेरैजनाले उहाँको गीतहरू मन पराउनुहुन्छ, स्पेसली तामाङ सेलो खालको गीतहरू चाहिँ उहाँले गाउने गर्नुहुन्छ। जुन यो तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीत अगाडि जसले डेडिकेट रिक्वेस्ट गर्नुभएको थियो, यो गीत पनि धेरै नै पपुलर भएको गीत थियो, बट यो चाहिँ अलिक अगाडि नै, धेरै वर्ष अगाडि नै भइसक्यो यो, अब त वान डिकेड नै हुन लागिसक्यो। सो it's really nice कि राजु लामाजीको अहिले पनि यो सैलुङ पोङदी भन्ने जुन गीत रहेको छ, भर्खरै एक वर्ष अगाडि जति मात्रै रिलिज भएको थियो। We hope to listen more songs of Raju Lama, of course. उहाँको अझै राम्रो राम्रो गीतहरू चाहिँ सुन्न चाहन्छ, तर maybe he's not that active अहिले, त्यति धेरै नयाँ नयाँ गीतहरूको साथमा आउनु भएको छैन, बट उहाँको राम्रो राम्रो गीतहरू हेर्ने चाहना राख्दै, सो अहिलेको लागि भने म अर्को मेसेज पढ्नतर्फ लाग्दैछु, अर्को रिक्वेस्ट पढ्नतर्फ लाग्दैछु, which is from Shreya, र उहाँ लेख्नुहुन्छ, "Hi, myself Shreya from Kathmandu." Hi श्रेयाजी, I would like to request you to play दुई दिनको जिन्दगीमा song by Rachana Rimal. Okay, उहाँले रिक्वेस्ट गर्नुभएको छ सङ दुई दिनको जिन्दगीमा बाई रचना रिमाल, तर उहाँले डेडिकेट भने गर्नुभएको छैन। मेबी नेक्स्ट टाइम हजुरले यसरी रिक्वेस्ट गर्दाखेरि चाहिँ आफूलाई मनपर्ने मान्छेलाई डेडिकेट गर्न भने चाहिँ नबिर्सिनु होला भन्दै we are going to play this. Enjoy it. Welcome back after that lovely song by Rachana Rimal and Sujan Babu Ghale Gurung. Well, उहाँको नाम भने अलिकति लङ छ, बट या, दुई दिनको जिन्दगीमा हेरि नै हाल्नुभयो, निकै राम्रो, निकै सुरिलो स्वरमा गाउनुभएको गीत चाहिँ रहेको थियो। रचना रिमालजीको बारेमा अफकोर्स हामी सबै धेरैजनालाई चाहिँ, प्रायः धेरैजनालाई नै थाहा छ होला, कसै कसैलाई थाहा नहोला, थाहा नभए पनि चटपटे वालीबाट चाहिँ उहाँ अहिले सिङ्गर, जुन चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै नै अहिले रुचाइरहनु भएको सिङ्गरमा परिणत हुन सफल हुनुभएको छ। अफकोर्स उहाँले चाहिँ चटपटे बनाउँदै गर्दाखेरि उहाँले गीत गाउनु भएर उहाँको त्यही गीत आवाज मन परेर चाहिँ उहाँलाई इन्डस्ट्रीमा ल्याएको थियो र उहाँले अहिले त ब्याक टु ब्याक एकदमै राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ, एकदमै राम्रो राम्रो गीतहरू गाइरहनु भएको छ, मिडियामा पनि आइरहनु भएको छ। सो अफकोर्स यसरी चाहिँ हाम्रो जुन लुकेको प्रतिभाहरू हुन्छ, उहाँहरू चाहिँ यसरी स्क्रिनको अगाडि आएर आफ्नो प्रतिभा प्रस्फुटन गर्दा हामीलाई पनि खुसी लाग्छ एन्ड नेपाली म्युजिक इन्डस्ट्रीले पनि यस्तो राम्रो राम्रो ट्यालेन्टहरूलाई चाहिँ वेलकम गर्न पाउँछ। I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला यो गीत भन्दै अहिलेको लागि I am going to read another request, which is from Francisco Mendoza. Okay, उहाँको real name I do not know, maybe उहाँले पछि मेन्सन गर्नुभएको छ कि। "Hello रूपाजी, how are you?" भन्नुभएको छ। Hi, I'm fine, I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। I'm from Morang Belbari. Okay, all the way from Morang उहाँले चाहिँ हामीलाई मेसेज गर्नुभएको छ, रिक्वेस्ट गरेर पठाउनु भएको छ। He further writes, "And I love J Music Television, sorry, and I love J Music Television." Okay, thank you so much for showering us with your love and support. We hope हजुरको यसरी नै साथ पाइन्छ, because तपाईँले हामीलाई सपोर्ट गर्नुभयो भने we will be able to support Nepali music industry as well. Anyway, उहाँ फर्दर लेख्नुहुन्छ, "So I want to dedicate my lovely wife song by Melina Rai, Simsim Pani. Thank you." Okay, उहाँले चाहिँ आफ्नो वाइफको लागि एकदमै स्विट वेमा सङ रिक्वेस्ट गर्नुभएको छ, मेलिना राईजीको सिमसिम पानी। We are going to play this song. Enjoy it. We will be right back. Okay, मैले भर्खरै प्ले गर्यो गीत सिमसिम पानी बाई मेलिना राई। सिमसिम पानी भन्ने बित्तिकै मलाई चाहिँ अर्को गीत याद आउँछ, बट then Melina राईजीको यो एकदमै ब्युटिफुल रोमान्टिक नम्बर चाहिँ हामीले भर्खरै प्ले गरिहाल्यौँ, जसमा फिचर हुनुभएको छ सृजना एन्ड निराजन एज वेल। सो उहाँ दुईजनाको यो पेयरिङ पनि भिडियोमा अफकोर्स एकदमै स्विट खालको देखिएको छ। एन्ड मेलिना राईजीलाई त अहिले हामीले धेरै म्युजिक भिडियो उहाँको आफ्नै अफिसियल सङहरूमा पनि आफै फिचर हुनुभएको पनि देख्न सक्छौँ। एन्ड मेलिना राईजीको भोइस अफकोर्स धेरैजनाले मन पराउनुहुन्छ, त्यही भएर पनि उहाँको गीतहरू चाहिँ जुन पनि नयाँ आउने गर्छ एकदमै चल्ने पनि गर्छ। प्लस उहाँले धेरै नै गीत पनि गाइसक्नुभयो जस्तो लाग्छ अहिलेसम्म त, because of the love and support that she is getting from all the audiences as well. Anyway, I hope तपाईँले इन्जोय गर्नुभयो होला। आजको लागि चाहिँ यति नै थियो हाम्रो ट्विट्स एन्ड मेसेजेसहरू। यसरी नै हामीलाई माया देखाउँदै गर्नुहोला, हामीलाई रिक्वेस्ट गर्दै गर्नुहोला आफूलाई मनपर्ने गीतहरू अथवा आफूलाई मनपर्ने आर्टिस्टको सङहरू पनि तपाईँले रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। स्पेसली नयाँ नयाँ सङहरू चाहिँ गर्न सक्नुहुन्छ। एन्ड रिक्वेस्ट गर्दाखेरि चाहिँ सकेसम्म एचडीमा भएको गीतहरू हजुरले गर्न सक्नुभयो भने चाहिँ it will be better, because हामी एचडीमा नभएको गीतहरू चाहिँ प्ले गर्न सक्दैनौँ। सो तपाईँको रिक्वेस्ट, कतिजनाको रिक्वेस्ट हामीले प्ले गर्न नसकेको होला, त्यसको लागि चाहिँ सरी, बट तपाईँले चाहिँ पुरानो पुरानो गीत सुन्नको लागि स्पेसली, because हामीलाई अझै पनि नाइन्टिजको सङ, पुरानो गीत, पुरानो गीतको लिरिक्स, म्युजिक सबै कुराहरू एकदमै मनपर्ने गर्छ। त्यसको लागि भने जे म्युजिक टेलिभिजनमा we have old times भन्ने सो, जसमा चाहिँ तपाईँहरूले नाइन्टिजको गीतहरू रिभाइभ भएर हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, पुरानो पुरानो गीतहरू सुनेर मजा लिन सक्नुहुन्छ बिहानीको टाइममा और बेलुकीको टाइममा पनि। यति भन्दै आजको लागि भने थियो हाम्रो यति नै ट्विट्स, मेसेजेसहरू, तपाईँहरूको रिक्वेस्टहरू। नेक्स्ट टाइम हामी फेरि पनि तपाईँहरूको यसरी नै रिक्वेस्टहरू पाउने आशा गर्दछौँ र तपाईँले पठाउनु भएको गीतहरू, गीतको रिक्वेस्टहरू तपाईँहरूको लागि प्ले गर्ने गर्नेछौँ र डेडिकेट गर्न भने नबिर्सिनु होला। सो धमाधम हामीलाई रिक्वेस्ट पनि गरिराख्नु होला भन्दै भन्दै अब भने it's time for another segment of our show, J Countdown. Okay, so once again, welcome to Talk and Tweets, J Countdown. You know exactly what we do on J Countdown. हामी चाहिँ तपाईँहरूको लागि, तपाईँहरूको अगाडि top 3 songs for the week reveal गर्ने गर्छ। सो यो विकको लागि पनि टप 3 सङ्ग्स चाहिँ मेरो हातमा आइसकेको छ, जुन चाहिँ म तपाईँहरूको अगाडि रिभिल गर्नेवालामा छु, सेयर गर्नेवालामा छु। सो ढिला नगरिकन हाम्रो नम्बर 3बाट गइहालौँ। So on number 3 we have this song जुहारी दाइकी साली, जुन चाहिँ हाम्रो लास्ट विक नम्बर 1मा रहन सफल भएको थियो। सो यो गीत जे काउन्टडाउनको नम्बर 3मा for this week. We are going to play this song. Enjoy it. We will be right back. Welcome back after that lovely song जुहारी दाइकी साली। सिन्स अहिले पनि मङ्सिर महिना सकिए तापनि अहिले पनि बिहेको चाहिँ धमाधम हामीले देख्न सक्छौँ। अहिले त अझ बढी त मङ्सिर महिनामा नै थियो, धेरैभन्दा धेरै हामीले चाहिँ विवाहको गाडीहरू चाहिँ यही सालमा नै देख्न पायौँ होला मङ्सिर महिनामा। र यो टाइमको लागि चाहिँ यो जुहारी भन्ने गीत एकदमै नै सुटेबल थियो, एकदमै हुन्छ नि यस्तो बिहेको माहौलमा बजाउन मिल्ने खालको गीत। सो I hope तपाईँले इन्जोय गर्नुभयो होला भन्दै आजको जे काउन्टडाउनको नम्बर 2मा रहन सफल भएको गीत I am going to reveal in front of you guys, which is Haas by 555। Well, we all know हामी सबैजना 555लाई कति धेरै माया गर्छौँ भनेर। उहाँको एउटा गीत ए बुढी, जुन त्यो बुढी जुन गीत थियो एकदमै नै हाइपमा गयो, सबैजनाले गाउनुभयो। उहाँको अरू पनि धेरै गीतहरू छन् जुन चाहिँ धेरैजनाले मन पराउनुहुन्छ। र अहिले अर्को नयाँ गीतको साथमा आएको छ 555 हाँस। र यो गीतमा पनि हामीले चाहिँ रियालिटीलाई देख्न सक्छौँ। एन्ड यो गीतमा चाहिँ स्पेसली सबैजनाको कन्फिडेन्स बढाउनका निम्ति अथवा लाइफलाई चाहिँ खुलेर आफूले जसरी चाहिन्छ त्यसरी चाहिँ बिताउनु पर्छ भन्ने एउटा राम्रो मेसेजको साथमा चाहिँ यो गीत आएको छ। एन्ड यो गीत भने युट्युबमा ट्रेन्डिङमा पनि आएको गीत हो। सो तपाईँले पनि हेर्नुहोला। We are going to play this song, enjoy it. एकदमै राम्रो छ, रमाइलो छ, रमाइलो गर्नुहोला हेरेर भन्दै here we go.
Welcome back after that beautiful song हाँस। सो सबैजना हाँसिराख्नु होला, नाचिराख्नु होला, गाइराख्नु होला, because you know एकचोटिको लाइफ हो, फेरि पनि फर्केर आउँछ आउँदैन थाहा हुँदैन, मरिसकेपछि के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। र सो आफ्नो लाइफलाई जसरी जिउन मन लाग्छ त्यसरी जिउनुपर्छ भन्ने यो सोसियल मेसेजको साथमा थियो यो गीत हाँस, जुन चाहिँ अफकोर्स ऱ्याप थियो बाई 555। 555को ऱ्यापहरू सबैजनाले मन पराउने गर्नुहुन्छ, बच्चादेखि ठुलोदेखि सबैजनाले उहाँहरूको गीतहरू चाहिँ ऱ्यापहरू चाहिँ गुनगुनाउने गर्नुहुन्छ and I love their songs as well. So I hope तपाईँले इन्जोय गर्नुभयो होला भन्दै आजको जे काउन्टडाउनमा नम्बर 1मा रहन सफल भएको गीत I am going to reveal in front of you guys. So यो हप्ताको लागि नम्बर 1मा रहन सफल भएको गीत रहेको छ। यो गीत धेरै चलिसकेको छ, सबैजना सुनिरहनु भएको छ, तर फर्स्ट टाइम अफिसियल म्युजिक भिडियोको साथमा आएको छ, बतास by Shashwat Khadka. Well, we all know बतास गीतलाई सबै नेपालीहरूले धेरैभन्दा धेरै माया चाहिँ देखाउनु भएको थियो, धेरैभन्दा धेरै साथ दिनुभएको थियो। टिकटकमा भाइरल नै भएको गीत चाहिँ हो बतास, शाश्वत खड्काको जुन चाहिँ यो गीत रहेको छ। And it's really really beautiful. यसको भोकल पनि त्यतिकै राम्रो, वर्ड्स एकदमै राम्रो भएको कारणले गर्दाखेरि पनि चाहिँ यो एकदमै भाइरल नै भएको होला सायद गीत। पहिले भने अडियोमा मात्र आएको थियो, लिरिक्समा मात्र आएको थियो, लिरिकल भिडियो मात्र आउट भएको थियो, तर अहिले अफिसियल म्युजिक भिडियोको साथमा आएको छ र यो भिडियोमा हेर्न सक्नुहुन्छ अस्ट्रेलियाको चाहिँ एउटा भिडियोलाई क्याप्चर गरिएको छ, त्यहाँको एम्बियन्सलाई चाहिँ क्याप्चर गरिएको छ। So enjoy the song, we will be right back. Welcome back after that lovely song Bataas by Shashwat Khadka. I hope तपाईँले इन्जोय गर्नुभयो होला। हाम्रो जे काउन्टडाउनको टप 3 सङ्ग्स तपाईँहरूको अगाडि हामीले पेस गरिसक्यौँ। नेक्स्ट विक फेरि पनि यस्तै राम्रो राम्रो गीतहरूलाई हाम्रो जे काउन्टडाउनको टप 3मा लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। बट अहिलेको लागि भने हामी सोको एन्डतिर आइसकेका छौँ। हामीलाई यसरी नै मेसेज गर्दै गर्नुहोला, आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गरेर पठाउँदै गर्नुहोला, आफूलाई मनपर्ने आर्टिस्टको सङहरू सुन्न चाहनुहुन्छ भने पनि हामीलाई ट्विट अथवा मेसेज गर्न सक्नुहुन्छ। फेरि पनि एकपटक our Twitter handle is jmusic_tv or हामीलाई फेसबुक अथवा इन्स्टाको थ्रुबाट पनि मेसेज गर्न सक्नुहुन्छ भन्दै it's me Rupa Ghising saying goodbye. Stay safe, stay healthy, do not forget to watch Talk and Tweets every Saturday 8 PM and keep watching J Music Television. Bye.